नमस्कार, जनताको आवाजमा म मातृका निरौलाको हार्दिक स्वागत तथा अभिवादन। आज मलाई बोल्नै मन लागेको छ, यो देशका सांसदहरू कस्ता खालका रहेछन् भन्ने कुरा चाहिँ आज प्रष्ट पारिदिन् सरिता गिरी, जुन भारतकी पुत्री नेपालमा विवाहित भएर आएकी हुन्। यस्ता चाहिँ विदेशबाट आएका ऊहरूलाई कम्तीमा पनि 3 पुस्ता नभइकन नदिने विदेशी चलन छ, संसारको नीति छ। तर हाम्रो देशमा आफ्नो पार्टीको बचावटको लागि सरिता गिरी जस्तो मान्छेलाई उम्मेदवारी दिनु नै आज सरिता गिरीले यो देशका 3 करोड जनतालाई लात मारेर हेपेर बोलेकी हुन् र उनको घरमा जहाँसम्म तोडफोड भएको छ, यो तोडफोड हुनु हुने थिएन, हुनु हुँदैन थियो। तर यो गराउने सम्पूर्ण जिम्मेवारी भने सरिता गिरीले नै बोकेकी छन्। उनले यो देशका 3 करोड जनतालाई र यो देश नेपाल आमालाई आक्रोशित र उत्तेजित बनाउनुको कारण नै आज उनको घरको दरवाजा फोडिनु। के हिजोसम्म उनको दरवाजा कसैले, उनको गेट कसैले चाहिँ भत्काउन, तोडफोड गर्न, उनीमाथि आक्रमण गर्न गएको थियो? थिएन नि। त यो गर्नु भनेको ऊ आफैले गर्न लगाएको हो, उनी आफैले गर्न लगाएको हो र यसको सम्पूर्ण जिम्मेवारी ऊ आफै नै हुनुपर्छ। उनले त यो देशको राजा भन्दा पनि माथि, आज राजा त छैन र पनि राजा भन्दा पनि माथिल्लो तहमा बसेर यो देशको संविधान, यो देशको सर्वोच्च अदालतभन्दा माथि बसेर उनले चाहिँ नि यहाँ हामी नेपाली जनताहरूलाई चाहिँ हेपा प्रवृत्तिले बोलेकी छन् र यस्तो गर्नु नै उनको घरमा तोडफोड हुनु हो। नभएदेखि आज कति वर्ष भयो उनले जितेर गएको, उनलाई एउटा सम्माननीय पदमै राखिएको थियो नि। तर जनताको खुनको कण कण उम्लेर आउँछ, कण कण तातेर आउँछ कि यस्तो कुनै पनि देशको विरुद्धमा बोल्ने सांसद अथवा देशका नेताहरूले यस्तो बोलिदिँदाखेरि जनताको रगत उम्लिएर आउँछ। त्यस बेलाको आक्रोश र उत्तेजना कसैले पनि थाम्न सक्दैन भन्ने मलाई लागेको छ।